रुपन्देही जिल्लाको कञ्चन गाउँपालिका वडा नम्बर 4 का दुर्गा प्रसाद शर्माको हत्या आरोपमा फाँसीको सजाय कुरिरहेका धनुषा जिल्ला जनकपुर उपमहानगरपालिका वडा नम्बर 17 बस्ने राम आशिष यादव घर फर्किएका छन्। रुपन्देही जिल्लाका प्रमुख जिल्ला अधिकारी गणेश अर्यालको नेतृत्वमा उद्योगी व्यवसायीले ब्लड मनी जुटाएर दिएपछि यादव जेलमुक्त भएका हुन्। जेलमुक्त भएर नेपाल आए लगत्तै यादव रुपन्देही आइपुगेका छन्। दुर्गाप्रसाद शर्माको परिवार र समग्र रूपन्देहीवासीसँग माफी माग्दै धन्यवाद दिन यादव रुपन्देही आएका हुन्। काम गर्ने क्रममा मृतक दुर्गा प्रसाद शर्मा र रामाशिष एउटै कोठामा बस्ने गरेको र मदिरा पिएपछि झगडा हुँदा दुर्गा स्टिलको रडमा खसेर मृत्यु भएको यादवले बताए।
साथी साथीमा दुर्गा प्रसाद शर्मा र म एउटै कम्पनीमा काम गर्ने, अनि उसको काम चाहिँ इलेक्ट्रिसियनको थियो, मेरो चाहिँ मकेनिकको। अनि छुट्टीको दिनमा चाहिँ हामी त्यो शनिबारको दिनमा अनि दुर्गा दाइले भन्यो कि त्यो रक्सी खानको लागि बोलाएको थियो, अनि गयो त्यसको हामी दुई तिनजना, अनि त्यहीँ चाहिँ रक्सी सक्सी हामी चाहिँ 1-2 घन्टा खाएर अनि चाहिँ झगडा पऱ्यो त्यहाँ। अनि त्यो क्यारम बोर्डमा झर्दाखेरि अनि हात लिएर मैले यसो समाएर उचालेको त उसको चाहिँ जनौ चाहिँ खुस्केछ। अनि त्यही भएर चाहिँ त्यसले किन मेरो जनै खुस्काइस्, अनि मेरो चाहिँ त्यो सरिया लिएर त्यो हिर्काइदिएछ। म चाहिँ हातले यसो ठेल्दाखेरि त्यो चाहिँ सरियामा त्यो स्टिलको उसमा गएर चाहिँ झरेछ। अनि मृत्यु कसरी भयो त्यो चाहिँ मैले चाहिँ देखेन, कतिखेर मऱ्यो त्यो चाहिँ मैले देखेन।
रूपन्देहीका प्रमुख जिल्ला अधिकारी अर्यालले सबैको प्रयास सार्थक भएको बताए। उनले रूपन्देहीका व्यवसायीहरूले सहयोग गर्दा यादवको ज्यान जोगिएको बताए।
अब साथीहरूको चाहिँ प्रेरणा र तपाईँहरूको चाहिँ योगदानको कारणले गर्दा रूपन्देहीका मान्छेले यस्तो गरे, यस्तो गर्न सक्छन् भन्ने खालको एउटा अमिट छाप हामीले छोडिदिएका छौँ। तपाईँहरूमध्ये अनेस्टली म भन्दैछु, तपाईँहरूमध्ये एकजनाले हुँदैन सिडा यस्तो लफडा के लाग्यो छोडिदिनुहोस् मात्रै भने भए चाहिँ हाम्रो आत्मबल चाहिँ कमजोर हुन्थ्यो, हामी अगाडि बढ्न सक्दैनौँ होला अनेस्टली भने भए। त्यो भएर त्यो खालको चाहिँ जाँगर चाहिँ तदारुकता देखाइदिनु भयो तपाईँहरूले। त्यसका लागि तपाईँहरूलाई चाहिँ तपाईँले हामी सबै हामी बधाईका पात्र छौँ। त्यो मध्ये पनि अब हामीले चाहिँ व्यक्तिगत हिसाबले मैले चाहिँ यसो यो गरौँ भनेर एउटा रोड म्याप यसको चाहिँ प्लानिङ गरेको हिसाबले म तपाईँहरूसँग नतमस्तक छु, वास्तवमा नतमस्तक भएर आज तपाईँहरूलाई मैले हृदयदेखि नै तपाईँहरूलाई अभिनन्दन गर्न चाहन्छु।
यादवलाई साउदी अरबको अदालतले 5 वर्षको जेल सजाय तोकी त्यसपछि फाँसी दिने सजाय सुनाएको थियो। पीडित परिवारलाई ब्लड मनी दिएर सहमति गर्न सके फाँसीको सजाय माफ हुने प्रावधान अनुसार रामाशिष नेपाल फर्किएका हुन्।